आज चाहिँ हाम्रो ट्रेकको यो तेस्रो दिन अर्थात् अन्तिम दिन हो र हामी ठाडेपाटीबाट बिहानै खिच्दाखेरिको दृश्य हो यो र तपाईले यो यस्तो देख्न सक्नुहुन्छ र आज हामी यहाँबाट फर्किँदैछौँ। एकदमै सुन्दर दृश्य तपाईले देख्न सक्नुहुन्छ। अनि यो पानी। दाइ, तपाईँको नाम?
मेरो नाम जिम्बा शेर्पा हजुर।
जिम्बा शेर्पा। यो ठाउँलाई के भनिन्छ?
यो ठाउँ ठाडेपाटी हेलम्बु वडा नम्बर 1 मा पर्छ।
यो कति वर्ष भयो तपाईँहरू यहाँ होटल खोलेर बस्नु भएको?
तर म आफैले खोलेर 25-30 वर्ष भयो, बाउले गर्दाखेरि 85 वर्ष भयो होला।
25-30 वर्ष। अनि पर्यटक आउने क्रम कस्तो पाउनुहुन्छ नि तपाईँले?
पर्यटन पहिले यो भूकम्पभन्दा अगाडि चाहिँ अलि राम्रै चलेको थियो, अनि भूकम्प आएपछि कोभिड पनि आयो, अनि अलि देश सङ्कटमा परेर अलि टुरिस्ट अलि कमै चलेर आएछ।
हजुर। यहाँ चाहिँ यो एउटा पोइन्ट रहेछ नि त, यहाँबाट गोसाइकुण्ड पनि जाने रहेछ। अरू कुन कुन ठाउँ जान मिल्छ यहाँ?
यहाँबाट चाहिँ हाम्रो यो हेलम्बु गाउँपालिकाले पर्यटन बोर्डले गरेर यहाँबाट ठाडेपाटी हुँदै सिम्पुसिलाङ अनि यहाँबाट भेमथाङ हुँदै आमायाङ्री घुम्नेको रोड पनि छ।
यतैबाट?
हजुर, यहीँबाटै बनाएको ग्रेट हो।
हजुर।
अब पछि अब यो हिमालय ग्रेट ट्रेल पनि यहीँबाट हो। अहिले हाम्रो यो ग्रेट ट्रेल पनि यही आमायाङ्री झर्नेको गर्दैछ उनीहरूले।
ए
तलबाट 2 किलोमिटर बनाएर आएछ, उता सिर्मुथाङबाट पनि बनाएर आएछ।
ए ए जस्तो हिजो हामी यहाँ आएर घुम्न गयौँ दुईजना, त्यति धेरै त्यो ठाउँहरूको नाम थाहा भएन। त्यो ठाउँको नाम बताइदिनुहोस् न हामीलाई।
हजुर, यहाँबाट तपाईँले ने खार्कासम्मको त पोइन्ट लेखेर आएको थियो, त्यहाँबाट चाहिँ भे खार्का पुग्नु भयो रहेछ तपाईँले।
हजुर
अनि त्यो छदी दादरा पनि तपाईँहरूले राउन्ड हान्नु भयो रहेछ।
हजुर।
जम्मा 48 मिटर, 4800 मिटर चाहिँ तपाईँहरू दुईजना पुग्नु भयो।
4800 800 मिटर। त्यो सबभन्दा माथि टपमा छ नि त्यो, यो घुमेर सर्कल माथि पुग्ने ठाउँ, त्यसको नाम चाहिँ के भन्नुभएको थियो?
हजुर हजुर, त्यहाँ भेखर्का छदी ददर भन्छ, छदी ददर।
भेखर्क छेदी ददर।
हजुर,
ए, त्यहाँको उचाइ चाहिँ 4800 मिटर रहेछ।
4800 मिटर छ
ए, अनि हामीलाई त्यो ठाउँको नाम थाहा भएन, तर अति सुन्दर रहेछ। तर एउटा कुरा चाहिँ के देख्यौँ भने यो हामीले हिँड्दाखेरि चाहिँ ठाउँ ठाउँमा यो साङ्केतिक बोर्डहरू राखेको भए चाहिँ अझै पर्यटकलाई सजिलो हुने रहेछ। यो कुराहरू तपाईँहरूले उठाउनुहुन्न पर्यटन बोर्डसँग?
यो। हजुर, अहिले हाम्रो यो बाटो चाहिँ उतासम्म झरेको सकेको छैन, 2, 3, 4 किलोमिटर।
हजुर।
त्यसै कारणले त्यो बाटो झरे मात्र साइनबोर्ड राख्ने भनेको विचार छ। टुरिस्टहरूलाई अहिले त्यत्तिकै हिँड्यो भने बिचालोमा पर्छ भनेर साइनबोर्डहरू चाहिँ राख्नु भएको छैन पालिकाबाट।
ल, तपाईँको सेवाको लागि धेरै धेरै धन्यवाद दाइ।
ल, तपाईँलाई पनि धन्यवाद बहिनी, यति गरेर आउनु भएकोमा।
हजुर, हस्, धन्यवाद दाइ। ल।
हाम्रो आज तेस्रो दिन हो। सो तपाईँहरूलाई यो बिहान एकदमै मिठो म्युजिक बजाइदिनु भयो उहाँहरूले। अनि गोसाइकुण्ड जाँदै हुनुहुन्छ उहाँहरू। तपाईँहरूको नाम पनि भनिदिनुहोस् न।
म चाहिँ सुदन, अनि उहाँ चाहिँ हाम्रो
हजुर, उहाँ मादल बजाउनु भयो।
मेरो नाम चाहिँ प्रेम वाइबा।
हजुर, निकै मिठो बाँसुरी बजाउनु हुँदो रहेछ बिहानै।
धन्यवाद।
अनि अरू टिमहरू पनि हुनुहुन्छ यता। उहाँहरू कतिजनाको टिम हो तपाईँहरू? 6 जना हुन्छ। नाम भनिदिनुहोस् न यसो गरेर।
बसन्त है।
ल, यहाँहरू सबैजनालाई धेरै धेरै शुभयात्रा। तपाईँहरूको गोसाइकुण्ड राम्रो होस् अनि मिठो तपाईँहरूको बाजाको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि शुभयात्रा।
हस्, धन्यवाद। अनि हामी ठाडेपाटी छोड्दैछौँ फाइनल्ली। सो आज हाम्रो तेस्रो दिन हो र हामी फर्किँदैछौँ। थाहा छैन आज बाटो कस्तो छ। टेरेसा, ल कस्तो छ आज बाटो, कस्तो होला, ड्राइभ कस्तो हुन्छ होला आज?
हेर्नुपर्छ।
ल हस्, बाई बाई ठाडेपाटी। हामी फर्किँदैछौँ। यो बाटो अति सुन्दर छ बिहानको समय र रुखभरि फुल छ है, यो सबै रुखमा फुलै फुल छ यस्तै। वाह, कहाँ गएर आएको तिमीहरू? चरेर आएको हो? खै तिमीहरूको मान्छे? जाऊ जाऊ जाऊ, आऊ आऊ जाऊ।
हामी बाटोमा छौँ। एउटा राम्रो भ्यू पोइन्ट यता पनि आउँछ अनि उतातिर लाङटाङ जाने बाटो हो, लौरे बिना पास।
मेलाम्ची घ्याङ गाउँमा भएको फोहोर यसरी फालिएको छ, हेर्नुहोस्। अब यसरी फोहोर नफाल्नु पर्ने हो, तल्लासम्म यस्तो देखिन्छ। र हामी फाइनल्ली ठाडेपाटीदेखि मेलाम्ची घ्याङ आइपुग्यौँ। अनि बाटोमा टिपेको फोहोर, यति धेरै फोहोरहरू छ बाटोमा। सहर जति त होइन, तर अहिले लेकतिर पनि धेरै फोहोरहरू छ। र यस्तो फोहोरहरू चाहिँ हरेक व्यक्तिले आफूबाट निस्किएका प्लास्टिक जन्य, बोतल जन्य फोहोरहरू चाहिँ हामीले फालेनौँ, आफ्नो साथमा राखेर ठिक ठाउँमा व्यवस्थापन गऱ्यौँ भने वातावरणलाई प्रदूषण हुनबाट हामी जोगाउन सक्छौँ र जलवायु परिवर्तनलाई पनि हामीले घटाउन सक्छौँ। र यसको लागि म सधैँ तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो काम चाहिँ सबैजनाले गरौँ। हामी कसैले फोहोर फालेनौँ भने फोहोर पनि हुँदैन, सफाइ गर्नु पनि आवश्यक हुँदैन। र यहाँ कस्तो राम्रो रहेछ उहाँहरूको, यस्तो छ यहाँ फोहोर, मलाई चाहिँ फोहोर यहाँ राख्नुहोस् भनेर भनेको छ। यसरी नै सबैले गऱ्यौँ भने राम्रो हुन्छ।
हजुर, हाम्रो त यहाँ फोहोर सबै यताउता बाटो जाँदाखेरि यहीँ हाल्नु लाउँछ,
अनि मैले यो फोहोर यहाँ राखेँ, उहाँहरूको यहाँ राख्ने रहेछ
यहीँ लाउँछ। तर फोहोर फाल्छ बच्चाहरूले, मान्दैन रहेछ।
है।
हजुर, है कुनै बच्चाले स्कुलमा सिकाउँछ, यहीँ फालिदिन्छ।
तर सिकाउनु पर्छ नि उनीहरूलाई।
सिकाउन हामी त जहिले पनि भन्छु, खानेहरूले सबै हामीले त यहाँ ढोको झुन्डाइछ डस्टबिन सबै हाल्नुले चाहिँ गर्छु हामी यताउता जाने मान्छे।
हुन्छ, राम्रो काम गर्नुभएको रहेछ, तर टेरेनन् भने पनि भन्नुहोस् न उहाँहरूलाई है।
हजुर, हामी भनिरहेछ जहिले पनि यताउता जाने बच्चाहरूले फाल त्यहाँ हाल्नु भनेर, अनि यहीँ सुबिस्ता यहाँ दिएछ नि हाल्नुलाई।
हुन्छ हुन्छ, खुसी लाग्यो।
हजुर, फर्किनु भयो तपाईँहरू माथिबाट?
हुन्छ हजुर, हामी फर्क्यौँ माथि ठाडेपाटीदेखि अहिले आयौँ।
ए
अनि तपाईँहरूको गाउँ एकदम सुन्दर रहेछ है।
हजुर, धन्यवाद।
मेरो चाहिँ पहिलोचोटि हो यो गाउँमा आएको, खुसी लाग्यो।
हजुर, है आज कहाँ पुग्नुहुन्छ तपाईँहरू?
हामी आज काठ्माण्डौ पुग्ने भन्ने प्लान छ
ए सोमोमा हो?
होइन, हामी बाइक लिएर आएछौँ अनि बाइकमा जान्छौँ।
ए
कस्तो राम्रो फुल फुलाउनु भएको रहेछ।
हजुर हजुर,
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद दिदी।
हुन्छ हजुर, ल ल।
हस् ल। मेलाम्ची घ्याङबाट फर्किन लागिरहेका छौँ। स्कुटर त्यहाँ उहाँहरूको स्कुटर स्टार्ट नभएर बनाउँदै हुनुहुन्छ। अनि आजको वातावरण मौसम यस्तो रहेको छ। टेरेसा, अब हाम्रो यात्रा जारी छ। हामी राम्रोसँग ड्राइभ गरेर जानेछौँ। आशा छ सबै बाटोहरू राम्रो हुनेछन्। र यो चाहिँ मेलाम्ची नदी हो। हामी नदीको किनार किनार जाँदैछौँ। यस्तो छ हाम्रो यात्रा, यस्तो छ। र यो मेलाम्चीको खोला हो र केही वर्ष अगाडि चाहिँ यहाँ ठुलो बाढी आएको कारणले गर्दाखेरि यी घरहरू चाहिँ यस्तो अवस्थामा छन्। सायद यो घरहरूमा चाहिँ फेरि बस्न थालेछन् मान्छेहरू। अनि यो मात्र होइन, यहाँ पनि यस्तो छ र यो घरहरू पनि यस्तो देखिन्छ। र मैले भन्न चाहेको कुरा चाहिँ कस्तो हो भने अहिले धेरै ठाउँहरूमा बाढी आउँछ अनि बाढी आएर चाहिँ धेरै बस्तीहरू बगाइरहेको अवस्था छ। अनि कहिलेकाहीँ एउटा प्रश्न उठ्छ कि यो मान्छेले घर खोलामा घर बनायो कि खोलाले चाहिँ गाउँ पस्यो भन्ने खालको कुराहरू छन्। अनि कतिपटक चाहिँ कति वर्षपछि खोला बाढी आउँछ तर त्यसपछि लामो समय आउँदैन अनि मान्छेहरूले चाहिँ खोलाको भाग त्यति नै हो, त्यसकारण नै यहाँ बसोबास गर्यो भने ठिकै छ भन्ने हिसाबले पनि बस्नुहुन्छ होला। तर आफ्नो समयमा खोला फर्केर आउँछ भन्छन् अनि त्यो खोला फर्केर आउँदाखेरि चाहिँ दुर्गति यस्तो हुन्छ। अनि यो मेलाम्चीको बाढी आउँदाखेरि पनि निकै नै ठुलो क्षति पुगेको थियो। सो यसको भिडियो बनाउनुको मतलब चाहिँ यही हो कि हामीले आफ्नो घरहरू बनाउँदा जग्गाहरू किन्दाखेरि चाहिँ अलिकति ख्याल पक्कै पनि पुर्याउनु पर्छ। कस्तो ठाउँमा जग्गा किन्दैछु, कस्तो ठाउँमा घर बनाउँदैछु, कतिको जोखिम छ कि छैन। यो खोला बाढीको मात्र होइन, पहिरोको जोखिम पनि हुनसक्छ अथवा भूकम्प आयो भने भूकम्पले कतिको चाहिँ त्यो क्षति पुर्याउँछ भन्ने खालको कुरा पनि हेक्का राख्नुपर्ने कुराहरू चाहिँ सिकाउँछ। र यो कुराको लागि मैले यो भिडियो खिचेँ र हामी माथि पुगेर हामी फर्किँदैछौँ। र आज हाम्रो अन्तिम अर्थात् तेस्रो दिन हो र हामी यसरी जाँदैछौँ। हामी अरू दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। ल हेर्नुहोस् है, खोलाले बगाएको गाउँहरू हो यो। यो 2-3 वर्ष होला अगाडिको घटना। अहिले यहाँ मान्छे बसोबास गरेर रहेनछ जे होस्, यहाँको मान्छेहरू कहाँ जानुभयो थाहा छैन, तर यति धेरै ठुलो क्षति भएको छ खोलाको छेउमा घर बनाउँदाखेरि। र हाम्रो बाटो पनि अलिक समस्या छ जस्तो छ, यहाँनिर हो। टेरेसा चाहिँ यताबाट गएको छ, यहाँ बाटो बिग्रेको कारणले अस्ति बाढी आएर। बौद्धमा आएर हिमालयन जाभामा यो लामो समयदेखि यो मिस गरिरहेको थियौँ।
भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि इन्जोय गर्नुभयो होला। कृपया गरिकन यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। तपाईको समय राम्रो रहोस्, इन्जोय गर्नुहोला। धन्यवाद।